दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल श्रावण महिनाको 24 गते मंगलबार, श्रावण शुक्ल पक्षको द्वादशी तिथि 14:39 बजे उपरान्त त्रयोदशी तिथि रहने, चन्द्रमा धनु राशिमा रहने, इस्वी सम्वत 2022 अगस्त महिनाको 9 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 31 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 45 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज त्रयोदशी अर्थात् प्रदोष व्रत। त्रयोदशी तिथिलाई भगवान शिवको आराधनाका लागि उत्तम तिथि मानिने। यस व्रतको प्रभावले सबै प्रकारका दोष र कष्टहरू निवारण हुने धार्मिक मान्यता। प्रदोष व्रत चन्द्रमाको दुवै त्रयोदशीमा मनाइने। शास्त्रका अनुसार प्रदोष अवधि सूर्यास्तदेखि 2 घण्टासम्म रहने। चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख। यस व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोष कालमा गर्नुपर्ने मान्यता। प्रसिद्ध तीर्थस्थल लाटी बाराही मन्दिर नबोल्ने बालबालिकाका लागि बोलिदिने तीर्थस्थलका रूपमा प्रख्यात मानिने। उमेर पुगेर पनि नबोल्ने बालबालिकालाई उक्त मन्दिरमा लगेर पूजा आजा गराएमा बोली आउने जनविश्वास। नबोल्ने बालबालिकालाई बोल्ने शक्ति प्रदान गर्ने विश्वासका कारण प्राचीन कालदेखि नै लाटी बाराहीको गरिमा र महत्त्व रहेको। यस मन्दिरमा प्रत्येक वर्षको बडा दशैं र वैशाख पूर्णिमाका दिन विशेष पूजाआजा गर्ने परम्परा। प्राचीन कालमा वैद्यले यहाँको पानीलाई पनि औषधिका रूपमा लिने गरेको भनाइ। कीर्तिपुरमा संस्कृतिलाई पर्यटनसँग जोडिएर रात्रिकालीन सांस्कृतिक पदयात्रा गरिने तयारी। परापूर्व कालदेखि नेवाः समुदायमा धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको बाहाचा हिलेगु पर्व मनाइँदै आइरहेको। मौलिक पर्वकै रूपमा रहेको बाचा हिलेगु समयसँगै नयाँ पुस्ताहरूमाझ हराउँदै जान लागेको। यसको महत्त्व बुझाउन रात्रिकालीन सांस्कृतिक पदयात्रा गर्न लागि भनाइ। रातिको समयमा गरिने परिक्रमामा कीर्तिपुरमा रहेको प्राय सम्पूर्ण धार्मिक तथा सांस्कृतिक ठाउँहरूको परिक्रमा गरिने परम्परा। आज अन्तर्राष्ट्रिय आदिवासी दिवस। हरेक वर्ष अगस्त 9 मा विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने। 23 डिसेम्बर 1994मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले 9 अगस्तलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने अवधारणा अगाडि बढाएको। यस वर्ष यस दिवसको नारा परम्परागत ज्ञान र सिपहरूको सम्वर्धन र हस्तान्तरणका लागि आदिवासी महिलाहरूको भूमिका। विश्वको कुल जनसङ्ख्याको 5% रहेका आदिवासीहरूले विश्वको कुल गरिब जनसङ्ख्याको 15% भाग ओगटेको। विभिन्न अध्ययनहरूले आदिवासी र गैर आदिवासी समुदायबीच शैक्षिक अवसर, विकास र समष्टिगत रूपमा मानव अधिकारका सुविधाहरूमा भएको ठूलो असमानता देखाउँछ। बागलुङ जिल्लालाई सडक मानवरहित जिल्ला बनाउने अभियान अघि बढ्दै 5 वर्ष अघि स्थापना भएको मानव सेवा आश्रमले सुविधा सम्पन्न भवन निर्माण अभियान अघि सारेको। सडकमा भौतारिएर सहाराविहीन भएर बस्न नपरोस् भन्ने उद्देश्यले यस्ता व्यक्तिहरूका लागि भवन निर्माण गर्न लागि भनाई। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको सहयोगमा निर्माण सुरु गरिएको भवन बागलुङ नगरपालिका र जमैनी नगरपालिकाको आर्थिक सहयोगमा थप तला निर्माण। अब समाचार विस्तारमा। आज त्रयोदशी तिथि अर्थात् प्रदोष व्रत बस्ने दिन। प्रदोष व्रत भगवान शिवमा समर्पित एक पवित्र व्रतका रूपमा मानिन्छ। यस दिन व्रत बस्नाले भगवान शिवले आफ्नो भक्तहरूको सबै मनोकामना पूरा गर्नुहुने मान्यता रहेको छ। यस व्रतको प्रभावले मानव जीवनका सबै प्रकारका दोष र कष्टहरू निवारण हुने धार्मिक मान्यता रहेको छ। त्रयोदशी तिथिलाई भगवान शिवको आराधनाका लागि उत्तम तिथि मानिने भएकाले यस दिन भगवान शिवको विशेष पूजा अर्चना गरिन्छ। प्रदोष व्रत चन्द्रमाको दुवै त्रयोदशीमा मनाइन्छ, एउटा शुक्ल पक्षमा र अर्को कृष्ण पक्षमा। शास्त्रका अनुसार प्रदोष अवधि सूर्यास्तदेखि 2 घण्टासम्म रहन्छ। यो दिन र रातको मिलनको समय मानिन्छ। प्रदोष कथा चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख गरिएको यस कारणले हरेक वर्षको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत मनाइन्छ। प्रदोष व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोष कालमा गर्नुपर्ने शास्त्रीय मान्यता छ। आजको दिन बिहान स्नान गरी भगवान शिवको पूजा अर्चना गर्दा अबेर, चन्दन, कालो तिल, फूल, धतुरो, बेलपत्र, समीपत्र, जनै, दीप, कपूर, अगरबत्ती र फलफूल राखेर गरिन्छ। साँझ फेर स्नान गरेर भगवान शिवको पूजा गरिने परम्परा रहेको छ। तनहुँको भीमाद नगरपालिकाका वडा नम्बर 8 वैद्यपानी सिमलेमा प्रसिद्ध तीर्थस्थल लाटी बाराहीलाई नबोल्ने बालबालिकाका लागि बोली दिने तीर्थस्थलका रूपमा प्रख्यात मानिन्छ। उमेर पुगेर पनि नबोल्ने बालबालिकालाई उक्त मन्दिरमा लगेर पूजाआजा गराएमा बोली आउने जनविश्वास रहेको छ। नबोल्ने बालबालिकालाई बोल्ने शक्ति प्रदान गर्ने विश्वासका कारण प्राचीन कालदेखि नै लाटी बाराहीको गरिमा र महत्त्व रहेको पाइन्छ। यस मन्दिरमा प्रत्येक वर्षको बडा दशैं र वैशाख पूर्णिमाका दिन विशेष पूजाआजा गर्ने परम्परा रहेको छ। लाटी बाराही मन्दिरको महत्त्वका साथै प्राचीन कालमा वैद्यले यहीँको पानीलाई औषधिको रूपमा लिने गरेको पनि बताइन्छ। विभिन्न स्वास्थ्य समस्यामा पनि यहाँको पानी पिएपछि सन्चो हुने जनविश्वासका कारण यस ठाउँको नाम वैद्यपानी भएको स्थानीयवासीको भनाइ रहेको छ। एक रिपोर्ट।
तनहुँ भीमाद नगरपालिका वडा नम्बर 8 वैद्यपानी सिमलेमा प्रसिद्ध तीर्थस्थल लाठी बाराई मन्दिर अवस्थित रहेको छ। लाठी बाराईलाई नबोल्ने बालबालिकाका लागि बोली दिने तीर्थस्थलको रूपमा प्रख्यात मानिन्छ। उमेर पुगेर पनि नबोल्ने बालबालिकालाई उक्त मन्दिरमा लगेर पूजा आजा गराएमा बोली आउने जनविश्वासका कारण पछिल्ला केही वर्ष यता तनहुँ, कास्की लगायतका विभिन्न जिल्लाबाट यहाँ दर्शनार्थी पुग्ने गरेका छन्। नबोल्ने बालबालिकाका लागि बोली दिने प्राचीन जनविश्वासका आधारमा बालबच्चा लिएर भाकल एवं सामान्य पूजाका लागि दर्शनार्थी आउने गरेको स्थानीयवासीको भनाइ छ। यो मन्दिरको स्थापना कहिले भयो भन्ने यकिन भने छैन। पछिल्लो समयमा बाराईको मन्दिर व्यवस्थित बनाउने प्रयास गरिएको बताइन्छ। यस मन्दिरमा प्रत्येक वर्ष बडा दशैं र वैशाख पूर्णिमामा विशेष पूजा आजा गर्ने परम्परा रहेको छ। नबोल्ने बालबालिकालाई बोल्ने शक्ति प्रदान गर्ने विश्वासका कारण प्राचीन कालदेखि नै लाठी बाराईको गरिमा र महत्त्व बढेको स्थानीय समाजसेवीको भनाइ छ। लाठी बाराई मन्दिरको महत्त्वका साथै प्राचीन कालमा वैद्यले यहीँको पानीलाई औषधिको रूपमा पनि लिने गरेको बताइएको छ। विभिन्न स्वास्थ्य समस्या हुँदा यहाँको पानी पिएपछि सन्चो हुने जनविश्वासका कारण यस ठाउँको नाम वैद्यपानी भएको स्थानीयवासीको भनाइ छ।
कीर्तिपुरमा संस्कृतिलाई पर्यटनसँग जोडेर रात्रिकालीन सांस्कृतिक पदयात्रा हुने भएको छ। श्रावण 27 गते सञ्चालन गर्ने पदयात्राले संस्कृतिलाई आन्तरिक र बाह्य पर्यटकहरू जोड्ने अभ्यास गर्न लागि भनाइ छ। परापूर्व कालदेखि नेवाः समुदायमा धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्व बोकेको वाचा हिलेगु पर्व मनाइँदै आइरहेको छ। मौलिक पर्वकै रूपमा रहेको वाचा हिलेगु समयसँगै नयाँ पुस्ताहरूमाझ हराउँदै जान लागेको बताइन्छ। यही पर्वको महत्त्व बुझाउन पर्वका अवसरमा संस्कृतिलाई आन्तरिक तथा बाह्य पर्यटकहरू जोड्ने अभ्यासका रूपमा रात्रिकालीन सांस्कृतिक पदयात्रा गर्न लागेको बताइएको छ। हरेक वर्षको श्रावण शुक्ल पूर्णिमामा बाचहिलेगु गरिने परम्परा छ। रातिको समयमा गरिने परिक्रमामा कीर्तिपुरमा रहेको प्राय सम्पूर्ण धार्मिक तथा सांस्कृतिक ठाउँहरूको परिक्रमा गरिन्छ। धार्मिक हिसाबले हरेक वर्ष स्वतस्फूर्त रूपमा परिक्रमा गरिने यस पर्वमा वाह परिक्रमामा रातिको समयमा हुने बताइएको छ। यस पर्वका अवसरमा एक घरको चोकबाट अर्को घरको चोक भएर जानुपर्ने भएकाले पर्यटकहरू तथा नव आगन्तुकहरूलाई सहज वातावरण बनाउनका लागि रात्रिकालीन सांस्कृतिक पदयात्राको डिजाइन गरेको बताइएको छ। यस रात्रिकालीन सांस्कृतिक पदयात्राका क्रममा लिच्छवी कालदेखि नै सम्पन्न नेवाः बस्ती, विहार, चैत्य र चोक लगायतका सभ्यताको अवलोकन गर्न पाइन्छ। अन्य दिनमा बाहाबहीमा रहने देवी देवता खुल्ला नराख्ने हुनाले यस दिनमा अवलोकन गर्न पाइने बताइन्छ। आज अन्तर्राष्ट्रिय आदिवासी दिवस। हरेक वर्ष विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइन्छ।
23 डिसेम्बर 1994 को संयुक्त राष्ट्र सङ्घको साधारण सभाले 9 अगस्तलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने अवधारणा अगाडि बढाएको हो। संयुक्त राष्ट्र सङ्घले यसअघि नै सन् 1994 देखि 2004 सम्म आदिवासी दशक समेत कर्म र मर्यादाका लागि दशक भन्ने नाराका साथ आह्वान गरेको थियो। यस दिवसका लागि संयुक्त राष्ट्रसङ्घको लोगोलाई बङ्गलादेशका कलाकार रिबन देवानले तयार पार्नु भएको हो। सन् 2022मा यस दिवसको नारा परम्परागत ज्ञान र सिपहरूको सम्वर्धन र हस्तान्तरणका लागि आदिवासी महिलाहरूको भूमिका भन्ने रहेको छ। मानव सभ्यताको विकाससँगै बसाई सराईको क्रम सुरु भएपछि क्रमशः आप्रवासीहरूको घनत्व बढ्न गई उनीहरूको पहिचान, अस्तित्व, फरक गुण र रीतिहरूमा कमी आउन थालेको छ। विश्वको कुल जनसङ्ख्याको 5% रहेका आदिवासीहरूले विश्वको कुल करिब जनसङ्ख्याको 15% भाग ओगटेका छन्। पृथ्वीको ध्रुवीय क्षेत्रदेखि दक्षिण प्रशान्त किनारसम्म रहेका आदिवासीहरूको पहिचान र उपस्थिति घट्दो क्रममा छ। संयुक्त राष्ट्रसङ्घको आदिवासी समुदायको अधिकार सम्बन्धी घोषणापत्रको आर्टिकलमा 14मा आदिवासी समुदायले आफ्नो संस्कृति, भाषा, रीतिरिवाज र चलन अनुरूप सुहाउँदो शैक्षिक प्रणाली संस्थाहरू स्थापना र नियन्त्रण गर्न पाउने अधिकार दिएको छ। विभिन्न अध्ययनहरूले स्पष्टसँग आदिवासी र गैर आदिवासी समुदायबीच शैक्षिक अवसर, विकास र समष्टिगत रूपमा मानवाधिकारका सुविधाहरूमा भएको ठूलो असमानता देखाउँदछ। आफ्नो पहिचान र थलोका लागि पुस्तौंदेखि एक ठाउँमा खनी खोस्री गर्दै आएका आदिवासी समुदाय विश्वको लागि प्राचीन सम्पत्ति हो। उनीहरूको पहिचानलाई कायम राख्दै विकासको मूलधारमा ल्याउनु विश्व समुदायको प्रमुख चुनौती भएको छ। बहुजाति, बहुधर्म र बहुसंस्कृति भएको हाम्रो देश नेपालका अधिकांश भूभागमा आदिवासी समुदायहरू छन्। उनीहरूले आफ्नो पहिचान, रीति र मौलिकतालाई जीवित राख्ने भरमग्दुर कोसिस गर्दै आएको उदाहरण छन्। अर्कोतर्फ त्यही मौलिकता नयाँ पुस्ताले भुल्दै गएको पुराना कुराहरूलाई निरन्तरता दिन नसकेको पनि बताइन्छ। बागलुङ जिल्लालाई सडक मानवरहित जिल्ला बनाउने अभियान अन्तर्गत 5 वर्ष अघि स्थापना भएको मानव सेवा आश्रमले सुविधा सम्पन्न भवन निर्माण अभियान अघि सारेको छ। कोही पनि व्यक्ति सडकमा भौतारिएर सहाराविहीन भएर बस्न नपरोस् भन्ने उद्देश्यले भवन निर्माण गरिने भएको बताइएको हो। बागलुङ नगरपालिका 3 मा रहेको भवन साँघुरो भएको कारण धेरैलाई सेवा दिन नसकेकोले नयाँ भवन निर्माण गर्न लागि बताइएको छ। नयाँ भवन निर्माण गर्न सम्पन्न पश्चात 200 बढीलाई सेवा दिन सकिने बताइएको छ। एक रिपोर्ट।
बागलुङ जिल्लालाई सडक मानवरहित बनाउने उद्देश्यले मानव सेवा आश्रमको भवन निर्माण गरिने भएको छ। आश्रम खुलेको 5 वर्षपछि बागलुङ नगरपालिका 4 निडेघाटमा 5 रोपनी जग्गामा भवन निर्माण थालिएको हो। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको 50 लाखको बजेटबाट निर्माण सुरु गरेको भवन बागलुङ नगरपालिका र जैमिनी नगरपालिकाको आर्थिक सहयोगमा थप तला निर्माण गर्ने बताइएको छ।
यो हाम्रो मानव सेवा आश्रमको जुन निरेमा रहेको जुन भवन छ, हामीले 2077 सालमा सुरु गरेको हो। पहिला बी ब्लक चाहिँ सामाजिक विकास कार्यालयको 50 लाखबाट चाहिँ सुरुवात गरेका थियौँ। अहिले चाहिँ हजुरको सी ब्लक चाहिँ सामाजिक विकास कार्यालयको 50 लाख र बी ब्लकको माथिल्लो तला चाहिँ बागलुङ नगरपालिकाको 10 लाख र जैमिनी नगरपालिकाको 12 लाखको योजनाबाट चाहिँ सम्पन्न गरेका छौँ। र 2081 सालभित्रमा चाहिँ यो 12 करोड 75 लाखको योजना चाहिँ सम्पन्न गरिन्छ कि भन्ने हामीलाई एउटा आशा छ। र अबको वर्षमा चाहिँ 50 लाख रुपियाँ जुन सामाजिक विकास कार्यालय र हरेक नगरपालिका गाउँपालिकाबाट छुट्याएको रकमबाट चाहिँ ए ब्लक चाहिँ सुरुवात गरिन्छ यो वर्ष।
मानव सेवा आश्रमको हेटौडा स्थित भवन हेरेपछि बागलुङमा पनि सुविधा सम्पन्न आश्रम बनाउनुपर्छ भन्ने अठोटका साथ नगरपालिका मार्फत जग्गा र आर्थिक सहयोग लिएर अगाडि बढेको जनप्रतिनिधिहरूको भनाइ छ।
वास्तवमा यो यसो भन्नुपर्दाखेरि 2038 सालमा जति नापी हुँदाखेरि यसो 18.13 आना जग्गा लक्ष्मीनारायण र जङ्गेश्वर महादेवको नाममा जुन गुठीको रूपमा रहेको जग्गा छ, यो जग्गा 2054 सालमा म जनप्रतिनिधि भएर आइसके पछाडि यसका पटक पटक मुद्दाहरू मामलाहरू आए र यसलाई अधिग्रहण गर्न खोजे, यसलाई जोगाएर राखिएको थियो। र हामी अहिले 74 सालको निर्वाचित जनप्रतिनिधिहरू भएर आइसके पछाडि यसलाई कृषि क्याम्पस बनाउने भनेर फेरि यसलाई चाहिँ त्यसरी चाहिँ अगाडि बढाउने कुरा रहेको थियो। हामी हेटौँडामा गएर चाहिँ हेऱ्यौँ, हेर्दाखेरि मानव आश्रमलाई यो आवश्यक देखिसके पछाडि हामीले यसलाई 5 रोपनी जग्गा अहिले हाललाई मानव सेवा आश्रमको लागि निर्माण गर्नका लागि उपलब्ध गराउने नगरपालिकाको सर्वसम्मत निर्णयबाट अहिले अगाडि बढ्यो।
यो मानव सेवा आश्रमको बागलुङमा हामीले सानो रूपमा सेवा दिइराखेका थियौँ बागलुङ नगरपालिका वडा नम्बर 3 मा। र यो भवनमा जब पैसा परिसकेपछि यसको भवन बनाउने जग्गाहरू धेरै ठाउँमा खोजी पनि भएको थियो। जब हामी हेटौडा पुग्यौँ, हेटौडाको मानव सेवा आश्रमको केन्द्रीय कार्यालय हेऱ्यौँ, केन्द्रीय आश्रम हेऱ्यौँ, हेर्दाखेरि त्यहाँ जस्तो प्रकारको एउटा सुक्खा ठाउँमा मानव सेवा आश्रम बनेर राम्रो अगाडि बढिरहेको देखेपछि हामीले यो निरयघाटमा पनि उत्तम हुन्छ भनेर।
एकजना व्यक्तिबाट 5,11,111 र संस्थाको हकमा 11,11,111 सहयोग गर्नेको नाम कोठामा लेख्ने अभियान अघि सारेपछि सहयोगी दाताहरू समेत प्रशस्त जुट्न थालेका छन्।
चाहिँ यो सी ब्लकको माथिको भाग अनि ए र ए को तल र माथिको भाग हामीले चाहिँ सम्पन्न गर्ने योजना बनाएका छौँ। यसको लागि हामीले सबै पालिकाहरूमा चाहिँ हामीले भेटघाट गरेर 11,11,111मा एउटा कोठा निर्माण गर्यो भने संस्थागत रूपमा त्यसको चाहिँ नामाकरण गर्ने र व्यक्तिले चाहिँ 5,11,111 रुपियाँ चाहिँ योगदान गर्यो भने उहाँले चाहेको व्यक्तिको नाममा चाहिँ त्यो पक्ष नामाकरण गर्ने अभियान सञ्चालन गरेका छौँ। त्यसमा त व्यक्तिको तर्फबाट चाहिँ एकजनाले एउटा कोठा निर्माण गरिदिने हाम्रो चाहिँ प्रतिबद्धता सहित पैसा पनि आइसकेको छ। त्यस्तै विभिन्न पालिकाबाट चाहिँ कोठाहरूको निर्माणको अभियान सञ्चालन भइरहेको छ। यसै क्रममा चाहिँ हामीले अब चाहिँ काठमाडौँ पोखरातिर गएर अब विदेशतिर रहेका सम्पूर्ण चाहिँ सहयोगदाताहरूले चाहिँ आह्वान गरेर यो चाहिँ भवन चाहिँ सम्पन्न गर्ने हामीले योजना बनाएका छौँ।
बागलुङ नगरपालिका 3 मा रहेको भवन साँघुरो भएको कारण धेरैलाई सेवा दिन नसकेको, नयाँ भवन निर्माण गर्न लागि र नयाँ भवनबाट 200 बढीलाई सेवा दिन सकिने बताइएको छ।
हाल चाहिँ हामीले मानव सेवा आश्रमको वडा नम्बर 3मा युनिट लाइफको भवनमा चाहिँ सामान्य रूपमा 50 जनादेखि 55 जनालाई सेवा दिइरहेको थियौँ भने त्यहाँ चाहिँ एकदमै धेरै साँघुरो पनि प्लस हामीसँग अब यो दिसा पिसाबहरू कपडामै गर्ने आमा बुवाहरू आउनु भएपछि चाहिँ उहाँहरूलाई दीर्घकालीन व्यवस्थापन होस् भनेर अहिले चाहिँ यो निरयमा हाम्रो आश्रम बन्दैछ। अहिले चाहिँ हामीले यहाँ अब विगत भविष्यमा चाहिँ 200 जनाभन्दा बढी सहयोगापेक्षी मानवहरूलाई चाहिँ हामीले यहाँ सेवा दिने गरेर भवन निर्माण हुँदैछ।
योग, ध्यान र प्रशिक्षणका लागि छुट्टै कक्ष हुनेछ। भवन निर्माणका लागि 12 करोडको बजेट अनुमान गरिएको छ। संघ, प्रदेश सरकार र स्थानीय तहमा समेत बजेट माग गरिएको छ। अहिले बागलुङ बजार स्थित युनिट लाइफ हस्पिटलको भवनबाट अस्थायी रूपमा आश्रम सञ्चालित छ। ठाउँ अभावको कारण धेरैलाई आश्रय दिन नसकिने अवस्था छ। आश्रमले सडकमा अलपत्र भएकाहरूको उद्धार, पालन पोषण र परिवारसँग पुनर्मिलन गराउँदै आएको बताइएको छ। अहिले 51 जनाले आश्रय लिइरहेका छन्। आश्रमबाट सयौं सडक मानवलाई उद्धार गरिसकिएको छ। तीमध्ये कैयौंको परिवारसँग पुनर्मिलन भइसकेको छ। गत वर्ष नै बागलुङलाई सडक मानव रहित जिल्ला घोषणा गर्ने तयारी गरे पनि कोरोना महामारीका कारण लक्ष्य पछाडि धकेलिएको थियो। स्थानीय तह, प्रशासन लगायत सबैले सहकार्य गरेमा सडक मानव रहित बागलुङको लक्ष्यमा पुग्न सहज हुनेछ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज त्रयोदशी अर्थात् प्रदोष व्रत। त्रयोदशी तिथिलाई भगवान शिवको आराधनाका लागि उत्तम तिथि मानिने। यस व्रतको प्रभावले सबै प्रकारका दोष र कष्टहरू निवारण हुने धार्मिक मान्यता। प्रदोष व्रत चन्द्रमाको दुवै त्रयोदशीमा मनाइने। शास्त्रका अनुसार प्रदोष अवधि सूर्यास्तदेखि 2 घण्टासम्म रहने। चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख। यस व्रतको पूजा आफ्नो नगरको सूर्यास्तको समयअनुसार प्रदोष कालमा गर्नुपर्ने मान्यता। प्रसिद्ध तीर्थस्थल लाटी बाराही मन्दिर नबोल्ने बालबालिकाका लागि बोलिदिने तीर्थस्थलका रूपमा प्रख्यात मानिने। उमेर पुगेर पनि नबोल्ने बालबालिकालाई उक्त मन्दिरमा लगेर पूजा आजा गराएमा बोली आउने जनविश्वास। नबोल्ने बालबालिकालाई बोल्ने शक्ति प्रदान गर्ने विश्वासका कारण प्राचीन कालदेखि नै लाटी बाराहीको गरिमा र महत्त्व रहेको। यस मन्दिरमा प्रत्येक वर्षको बडा दशैं र वैशाख पूर्णिमाका दिन विशेष पूजाआजा गर्ने परम्परा। प्राचीन कालमा वैद्यले यहाँको पानीलाई पनि औषधिका रूपमा लिने गरेको भनाइ।
कीर्तिपुरमा संस्कृतिलाई पर्यटनसँग जोडिएर रात्रिकालीन सांस्कृतिक पदयात्रा गरिने तयारी। परापूर्व कालदेखि नेवा समुदायमा धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्व बोकेको बाहाचा हि लेगु पर्व मनाइँदै आइरहेको। मौलिक पर्वकै रूपमा रहेको बाचा हि लेगु समयसँगै नयाँ पुस्ताहरू माझ हराउँदै जान लागेको। यसको महत्व बुझाउन रात्रिकालीन सांस्कृतिक पदयात्रा गर्न लागि भनाई। रातिको समयमा गरिने परिक्रमामा कीर्तिपुरमा रहेको प्राय सम्पूर्ण धार्मिक तथा सांस्कृतिक ठाउँहरूको परिक्रमा गरिने परम्परा। आज अन्तर्राष्ट्रिय आदिवासी दिवस। हरेक वर्ष अगस्त 9 मा विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइने। 23 डिसेम्बर 1994मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले 9 अगस्तलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने अवधारणा अगाडि बढाएको। यस वर्ष यस दिवसको नारा परम्परागत ज्ञान र सिपहरूको सम्वर्धन र हस्तान्तरणका लागि आदिवासी महिलाहरूको भूमिका। विश्वको कुल जनसङ्ख्याको 5% रहेका आदिवासीहरूले विश्वको कुल गरिब जनसङ्ख्याको 15% भाग ओगटेको। विभिन्न अध्ययनहरूले आदिवासी र गैर आदिवासी समुदायबीच शैक्षिक अवसर, विकास र समष्टिगत रूपमा मानव अधिकारका सुविधाहरूमा भएको ठूलो असमानता देखाउँछ। बागलुङ जिल्लालाई सडक मानवरहित जिल्ला बनाउने अभियान अघि बढ्दै 5 वर्ष अघि स्थापना भएको मानव सेवा आश्रमले सुविधा सम्पन्न भवन निर्माण अभियान अघि सारेको। सडकमा भौतारिएर सहाराविहीन भएर बस्न नपरोस् भन्ने उद्देश्यले यस्ता व्यक्तिहरूका लागि भवन निर्माण गर्न लागि भनाई। गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयको सहयोगमा निर्माण सुरु गरिएको भवन बागलुङ नगरपालिका र जमैनी नगरपालिकाको आर्थिक सहयोगमा थप तला निर्माण। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।